इतिहास वाचन प्रतियोगितामा मेरो विषय रहेको छ प्रजातन्त्रको स्थापनामा चार सहीदको भूमिका। नेपालको राजनैतिक इतिहासमा पटक पटक राज्य सञ्चालन व्यवस्थाको विरुद्धमा आन्दोलनहरू हुने गरेको छ। यस्तो आन्दोलनमा सरिक भएर आफ्नो देशको लागि शहादत प्राप्त गर्ने व्यक्तिलाई शहीदको नामले चिनिने गर्दछ। हुन त जङ्गबहादुरकै पालामा लखन थापाले शहादत प्राप्त गरेको भए तापनि नेपालमा प्रजातन्त्रको स्थापनाको मूलधारको रूपमा चार मुख्य शहीद दशरथ चन्द, सूर्यराज शास्त्री, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठलाई लिइने गरिन्छ। धर्मभक्त माथेमाका हजुरबुवा भागवत माथेमालाई श्री 3 वीर शमशेरले काजीको पद दिएको र धर्मभक्त माथेमाको बुवालाई सुब्बाको पद दिएको हुँदा धर्मभक्त माथेमा राणाको दरबार नजिक थिए। झनै जुद्ध शमशेरले धर्मभक्त माथेमालाई खरिदारको पद दिएको हुँदा उनी राणाकै बङ्गलामा बस्थे। तर एक दिन जुद्ध शमशेरले वीर शमशेरका सन्ततिहरूलाई अपमानजनक कुरा गरेको र खाइदिआएका सम्पूर्ण पद र सुविधाबाट बर्खास्त गरेको कारण धर्मभक्त माथेमा जुद्ध शमशेरबाट चिडिएका थिए। भने अर्कोतर्फ रुद्र शमशेरकी छोरी जुलिया राणाको विवाह दशरथ चन्दसँग हुने पक्कापक्की भएकै समयमा जुद्ध शमशेरले विक्रम सम्वत 1990 चैतको महिनामा रुद्र शमशेरलाई पाल्पामा निष्कासन गराए पश्चात दशरथ चन्द पनि जुद्ध शमशेरबाट चिडिएका थिए। अब यी दुईजना मिलेर राणा विरुद्धमा सङ्घर्ष गर्ने योजना बुनिरहँदा उनीहरूको भेट टङ्कप्रसाद आचार्यसँग हुन्छ। टङ्कप्रसाद आचार्यले सानै उमेरमा फ्रेन्च रिभोल्युसन जस्ता राजनैतिक किताब र सिद्धान्तहरूलाई गहनसँग अध्ययन गरेको र आफ्नो परिवार पनि राणाद्वारा दुर्व्यवहारित भएको कारण उनी पनि राणा विरोधी कदम चाल्नका लागि आतुर भएका थिए र नेपालका 5-6 जना युवाहरू मिलेर विक्रम सम्वत 1993 साल जेठ 20 गते धर्मभक्त माथेमाको घरमा गोप्य रूपमा नेपालकै पहिलो राजनीतिक दल नेपाल प्रजा परिषदको स्थापना गर्छन्। भने अर्कोतर्फ विक्रम सम्वत 1994 सालमा नेपाल नागरिक अधिकार समिति स्थापना गरेको आरोपमा शुक्रराज शास्त्रीलाई पनि पक्राउ गरिन्छ। अब तत्कालीन पुलिसका हाकिम नर शमशेरद्वारा धर्मभक्त माथेमालाई युवराज महेन्द्रको व्यायामकर्ताको रूपमा नियुक्त गरिन्छ। तर उनी व्यायाममा सरिक हुनुभन्दा पनि कसरी चाहिँ राजा त्रिभुवनलाई आफ्नो परिषदको बारेमा ज्ञात गराउने कुरामा लाग्छन् भने राजा त्रिभुवनलाई आफ्नो परिषदको बारेमा ज्ञात गराइसके पश्चात राजा त्रिभुवन पनि अप्रत्यक्ष रूपमा परिषदमा सामेल हुन्छ र आर्थिक सहयोगहरू गरिराख्नुहुन्छ। राजा त्रिभुवनबाट आएको आर्थिक सहयोग लिएर दशरथ चन्द भारततर्फ पलायन हुन्छ र भारतको एउटा पत्रिका जनता पत्रिकामा सेवा सिंह नामक परिचयले राणा विरोधी पर्चाहरू बाँड्छन् र काठमाडौँ पठाइदिन्छन्। भने अब प्रजा परिषदले आफ्नो कार्य अनवरत रूपमा गर्दै गर्दा विक्रम सम्वत 1997 सालमा अकस्मात रूपमा नेपाल प्रजा परिषद र महावीर स्कुलका लगभग 28 जना राणा विरोधी नेताहरूलाई राणाले पक्राउ गर्छ। 28 जना नेताहरू एकैपटकमा पक्राउ भएको हुँदा परिषदभित्रकै कसैले नमक हराम गरेको ज्ञात हुन्थ्यो। सोही अनुरूप नै पक्राउ परेको मध्ये टङ्क प्रसाद आचार्य ब्राह्मण भएको कारण उनको जात घटाई उनलाई आजीवन जेल सजाय तोकिन्छ। धर्मभक्त माथेमा दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई मृत्युदण्ड दिइन्छ भने पछि गएर 1994 सालमा नेपाल नागरिक अधिकार समिति स्थापना गरेको आरोपमा शुक्रराज शास्त्रीलाई पनि मृत्युदण्ड दिइन्छ। सर्वप्रथम विक्रम सम्वत 1997 साल माघ 10 गते काठमाडौँको टेको स्थित पचलीमा शुक्रराज शास्त्रीलाई झुन्डाएर मारिन्छ। उनले मृत्युवरण गर्दाखेरि उनको हातमा गीता थियो र उनले जय नेपाल जस्ता अभिवादनका शब्दहरूको प्रयोग गरेका थिए भने धर्मभक्त माथेमालाई पहिलो पटक झुन्डाउँदाखेरि दोरी छुटिएको थियो, दोस्रो पटक झुन्ड्याउँदाखेरि हाँगा भाँचिएको थियो भने तेस्रो पटकमा मात्र उनले मृत्युवरण गरेका थिए र दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई सोही इच्छा अनुरूप गोली हानेर हत्या गरेको थियो। भने यी शहीदहरूको योगदान मूल्यत प्रजातन्त्रको स्थापनाका लागि थियो भन्ने कुरा मैले बताइसकेँ। अब म उहाँहरूको व्यक्तिगत योगदानबारे केही बताउन गइरहेको छु। सहरको चौर चौताराहरूमा भागवत गीताको प्रसङ्गलाई जोडेर राणा विरोधी प्रवचन शुक्रराज शास्त्रीले दिन्थे। सुन्ने र बुझ्नेका लागि यो प्रवचन पनि खुराक भएर बन्थ्यो। भने जिम इन्स्ट्रक्टरका रूपमा दरबार पसेका धर्मभक्त माथेमाले राजा त्रिभुवनलाई राणा विरोधी मूलधारमा ल्याउन गरेको प्रयास एकदमै अतुलनीय थियो। भने राणाहरूलाई व्यक्तिगत रूपमा बुझेका र राणाहरूका गुदी थाहा पाएका दशरथ चन्दले कहाँ प्रहार गर्यो भने चाहिँ गतिलो आवाज आउँछ भन्ने थाहा पाएर जनताहरूलाई चेतनामुखी बनाएका थिए। भने अन्तिममा म के भन्न चाहन्छु भन्दा चाहे घाँटीमा डोरी होस् या छातीमा गोली, सबैलाई प्यारो हुन्छ जनताको स्वतन्त्रताको बोली। हस्त धन्यवाद।